दार्जिलिङ विधानसभा समष्टि निर्दलीय उम्मेद्वार सुरज गुरुङ चुनाउ प्रचार गर्दै आज बिजनबारी बजार आइपुगे। आज उनले बिजनबारी मोटर स्ट्यान्डमा एक चुनावी पथसभालाई पनि सम्बोधन गरे। उनले भने, दार्जिलिङ पहाडमा राजनीतिक संस्कार परिवर्तनको लागि आफू अघि आएको बताए। जबसम्म झण्डाको राजनीति बन्द हुँदैन तबसम्म गोर्खाहरूले उचित न्याय नपाउने उनले ठोकुवा गरे।
सरकारमा को आउने भन्ने कुरा पनि मुख्य छ। अनि युवाहरू अगाडि आएन भने, भोलिको दिनमा तयार भएन भने सत्तामा को हुन्छ अन्त त्यसो भए? अनि पढे लेखेकाहरू जहिले पछि बस्यो भने कसले शासन गरिबस्छ त? त्यो कुरा पनि छ। र त्यो सबै अवस्था हामीले मध्यनजर गरेर म पनि एकजना लेखकको हैसियतले, मित्रको हैसियतले यहाँ सुरजलाई सघाउन उभिएको छु र म आह्वान गर्छु सबै शिक्षित युवावर्गलाई, तपाईँहरू पनि सुरजको लागि साथ दिन आउनुहोस्। सुरजलाई नै किन हामी यो भन्दैनौँ कि यसैमा भोट लाउनु, तपाईँहरूले तर सही उम्मेद्वारलाई चाहिँ भोट लाउनुहोस्। अनि सही को भोलिको दिनमा तपाईँलाई को चाहिन्छ? यहाँ रोड भएर बसेका बुजुर्ग, अब जो रिटायर हुने स्थितिमा पुगेको व्यक्ति चाहिन्छ कि युवाहरू चाहिन्छ कि जसले भोलिको दिनमा हाम्रो भविष्यको निर्माण गर्नमा काम गरोस्, भोलि यहाँ सर्वाङ्गीण विकासका निम्ति काम गरोस्? तपाईँहरूलाई को चुन्नुहुन्छ? आज म पनि किन आएँ त भन्दाखेरि किनभने हामी यस्ता शिक्षित सचेत युवा वर्गको अब समाजलाई खाँचो छ।
विधानसभाबाट मैले उम्मेदवारिता दिएपछि त्यो मतदान हुन गइरहेको छ है। र त्यसको निम्ति हामीले केही दिन अघिदेखि सामाजिक सञ्जाल मार्फत हाम्रा विचारहरू जनता समक्ष पुर्याउने काम गर्दै आइरहेका थियौँ है। र आज चाहिँ हामीले यो पहिलोपल्ट बिजनबारीमा हामीले यो एउटा पथसभा राखेका हौँ र यो पथसभा राख्नुको पछि त्यही नै हो, अब चुनाव प्रचार हो सबभन्दा ठुलो कुरो है। र चुनाव प्रचार भन्दा पनि हामीले प्राय के भन्दैछौँ भनेदेखि हामी भोट माग्नकै निम्ति नभएर चाहिँ हामीले चाहिँ हाम्रो जुन व्यवस्था छ र त्यो व्यवस्थाले हामीलाई कतिसम्म कुन्जाएर राखेको छ है, र त्यसको निम्ति अब हामी युवाहरूले के कस्तो उत्तरदायित्व निर्वाह गर्नुपर्छ र युवाले मात्र नभएर सम्पूर्ण जनताले नै हो, तथापि अबको नेतृत्व चाहिँ अब युवाहरूले सम्हालेर अगाडि बढ्नुपर्छ भन्ने कुरो बुझाउनको निम्ति र त्यसलाई त्यो एउटा विचारको रूपमा त्यसलाई प्रतिपादन गर्नको निम्ति है, र एउटा अभियान थालेका हौँ हामीले वास्तवमा। र आफूले आफूलाई हामीले नेता भएर होइन, एउटा आन्दोलनकारी भएर यो कदम, यो अभियानलाई अगाडि बढाइरहेका छौँ। समर्थक भन्दाखेरि प्राय हाम्रा मानिसहरू यस्ता छन् कि जसले राजनीतिदेखि उनीहरू राजनीतिक चासोदेखि टाढा त छैनन्, तथापि राजनीतिदेखि चाहिँ उनीहरू टाढा छन्। कुनै झन्डाको, कुनै पार्टीको उनीहरू हिमायती भएर बसेका छैनन् होइन। र उनीहरूले चाहिँ आज जसले पनि फोन गरेर होइन, कतिजनाले मेसेजै गरेर तपाईँको जुन चाहिँ यो एउटा अभियान छ, यो एउटा राम्रो भइरहेको छ, पछि बढ्दै जानुहोस्, अघि बढ्दै जानुहोस्, पछि गएर हामी पनि तपाईँको साथ जोडिनेछौँ भन्ने खालको एउटा माया, त्यो आशीर्वादहरू चाहिँ पाइरहेका छौँ होइन। र त्यसले गर्दाखेरि जो हाम्रा राजनीतिक दलका नेताहरूले प्राय भन्ने गर्छन् साइलेन्स भोटर्स भनेर होइन, त्यो साइलेन्स भोटर्सहरू अब धेरै छन् समाजमा, तिनीहरू सबैबाट नभए तापनि केही धेरै प्रतिशतले चाहिँ अब हामीसँग सम्पर्क गरिरहेका छन् है, र उनीहरूले अब हामीलाई एउटा हाम्रो यो अभियानलाई राम्रो बताइरहेका छन्। राजनीतिको सबैभन्दा ठुलो शक्ति भनेको नै युवा हो होइन। आज जति नै हामी एउटा कुरो गर्छौँ, हामी प्राय राजनीतिमा कुरा गर्दाखेरि त्यो एक्सपिरियन्स भनेर अलिकति बुजुर्ग व्यक्तिहरूलाई हामीले हाम्रो माथि राखेर हेर्छौँ अनि नेतृत्वहरू पनि हामीले उनीहरूलाई नै चयन गर्छौँ होइन। तर त्यो उयसमा युवाहरू जति पनि हुन्छन्, युवाहरूलाई चाहिँ प्राय अब एउटा शक्तिको रूपमा युज गरिन्छ, चाहे आन्दोलन गर्दा होस् के गर्दाखेरि होस् होइन। र त्यो हुँदै आइरहेको छ र हामीले अब यो एउटा संस्कार चेन्ज हुनुपर्छ, अब चाहिँ नयाँ प्रकारले राजनीतिक अब संस्कार नयाँ प्रकारले सुरु हुनुपर्छ भन्ने सोचलाई लिएर त हामी अगाडि आइरहेका छौँ होइन। र यसरी अगाडि आउँदाखेरि सबैभन्दा पहिलो चाहिँ हाम्रो के छ भनेदेखि यो हाम्रो नितान्त हाम्रो उत्तरदायित्व हो। किनभनेदेखि युवाहरूले नै जब यो उत्तरदायित्व वहन गर्दैन भनेदेखि भोलिको दिनको हाम्रो समाज कस्तो हुन्छ भन्ने विषय हामीले सोच्न पनि सक्दैनौँ होइन। र त्यसले गर्दाखेरि नै हामी बेसीभन्दा बेसी मात्रामा युवाहरूलाई जोडेर नै यो अभियानलाई अगाडि बढाउने हाम्रो उद्देश्य रहेको छ। विशेष।
विशेष नै तपाईँको यो कार्यक्रममा भावी कता कता रहेको छ भावी दिनमा?
अब हामी प्राय 9 तारिकको दिन यस्तै एउटा पथसभा छ सुखिया बजारमा है, र त्यसपछि हामीले 10 र 11 को लागि पनि पर्मिसनको लागि अप्लाई गरिरहेका छौँ। 10 तारिक दार्जिलिङमा र 11 तारिक सुखिया के भन्छ यता पोखरेबुङ साइड है। र अब हामी यो चारवटा बाइक चाहिँ सायद अब त्यति धेरै सक्दैनौँ पनि होला। सबैभन्दा ठुलो कुरा अब हाम्रो आर्थिक स्थिति हो, किनभने हामी सबै जति पनि जुटेका छौँ प्रायः हामी त्यही अब युवाहरू अब त्यस्तै अवस्थामा छौँ। धेरै जस्ता त अब बेरोजगारहरू नै छ, अब शिक्षित भएर पनि होइन बेरोजगार रहेका युवाहरू नै छन्। त्यसले गर्दाखेरि हामीले जे जति एकअर्कामा कोअपरेट गरेर जे जति गर्न सक्छौँ भनेर त्यो गरिसकेपछि अब यो चारवटा चाहिँ हाम्रो प्रोग्राम छ। त्यसपछि केही ठाउँहरूमा हामी क्याम्पेनिङको लागि यसै पनि हाम्रो पाम्पलेटहरू बोकेर जानेछौँ। अन्तमा अन्तिम भन्दा पनि यो चाहिँ खास चाहिँ हाम्रो चाहिँ अब सुरुवाती सन्देश हो वास्तवमा होइन। कुनै पनि कुरो अन्तिम हुँदैन, अन्तिम र निर्णायक हुँदैन वास्तवमा होइन। र हामी अब समाजमा जति पनि युवाहरू छन् ती युवाहरूलाई चाहिँ हामी के गर्न चाहन्छौँ भनेदेखि चाहिँ अब तपाईँहरू कुनै एउटा राजनीतिक दल वा पार्टीको जुन एउटा गुलामी जस्तो भएर कार्य गरिरहनु भएको छ, अब त्योदेखि अलिकति उठेर समाज र जातिलाई सोच्नुहोस् र तपाईँहरूले आफूभित्रको शक्तिलाई आफै बुझ्नुहोस्। किनभने हाम्रो युवाहरूले आफूभित्रको शक्ति नबुझ्दाखेरि अन्यले त्यो युवाभित्रको शक्ति बुझेर उनीहरू युज्ड भइरहेका छन्। हामी जहिले पनि भन्दै आइरहेका छौँ मान्छे युज हुनुका पछि थुप्रै कारणहरू हुन्छन् होइन। त्यही युज भइरहेको अवस्थामा यदि त्यो युजको पछाडि लेस जोड्यो भने त युजलेस भइगयो होइन। हामी प्रायः अब युजलेस हुने या त कस्तो अवस्थामा पुग्ने छ, तर त्यसमा चाहिँ अब हामी फुल जोडौँ है। र त्यसो भयो भनेदेखि चाहिँ हामीले जति पनि हाम्रा बाहिर जाने, बाहिर गएर काम गर्नुपर्ने हाम्रो बाध्यता छ। हाम्रो धेरै मात्रामा युवा शक्तिहरू अब एकदम सीमित तनखामा गएर काम गर्ने, त्यो दुःख पीडा भोग्ने जुन अवस्था छ, अब यो अवस्थादेखि मुक्ति पाउनको निम्ति त अब युवाहरूले नै सचेतता देखाउनु पर्यो नि त होइन। त्यो सचेततासँग अब अगाडि बढ्नुपर्छ होइन। यदि त्यसो भयो भनेदेखि चाहिँ भोलिको दिनमा हामीले हाम्रो आफ्नो अलग्गै पहिचान पनि क्रिएट गर्न सक्छौँ, हामीले हाम्रो अलग्गै व्यवस्था सृजना गर्न सक्छौँ। पनि यो प्रश्न थियो, मैले अलिकति बिर्सेछु है। इलेक्टोरल पोलिटिक्समा आउनुको पछिको के कारण थियो भन्ने अलिकति म बताइदिइहाल्छु है। मैले वास्तवमा यो चुनावी राजनीतिलाई मैले कहिले पनि आफ्नो विचारमा ल्याइनँ। धेरैले आज भन्दैछन् सुरज धड्कन PhD गरिसकेर घमण्डले गर्दा चाहिँ यहाँ आयो, इलेक्टोरल पोलिटिक्समा आयो पनि भन्दैछन्। कतिजनाले ए यो मान्छे कुनै पोलिटिकल पार्टीमा त्यो नेता हुनुको लागि एउटा त्यो आफ्नो स्टन्ट देखाएर गरेको पनि भन्दैछन् होइन। कसैले नोकरी नपाएर फ्रस्ट्रेसनले गरेको पनि भन्दैछन्। अब थुप्रै प्रकारको यो धारणाहरू त छँदैछ। हामी यो नेगेटिभिटीदेखि त टाढा बस्न सक्दैन, मान्छेको आफ्ना आफ्ना विचारहरू हुन् है। र त्यसमा मैले चाहिँ कसरी यो चुनावी राजनीतिमा आउने निर्णय लिएँ भन्दाखेरि चाहिँ जति बेलादेखि हामीले अब सोच्दै थियौँ या त मैले पनि अब धेरै अब शिक्षा व्यवस्थालाई लिएर, चियाबारीको अवस्थालाई लिएर, बस्तीको अवस्थालाई लिएर होइन, बजारहरूको जुन व्यवस्था छ हामीले उहिलेदेखि हेर्दै आएको, यही बिजनबारी हेर्नुहोस् न, उहिलेदेखि यत्तिकै देखेको अहिले पनि यत्तिकै छ। यसको सुन्दरीकरणहरू हुनुपर्ने, यसलाई एउटा टुरिज्म हबको रूपमा इस्टाब्लिस गरिनुपर्ने हो होइन। ग्रामीण पर्यटनलाई त्यतिकै विकसित गराउनु पर्ने हो, हाम्रो कृषि सभ्यतालाई त्यतिकै विकसित गराउनु पर्ने हो, चियाबारीको अवस्थामा सुधार हुनुपर्ने, यो सबै नहुँदाखेरि मैले सोच्दै थिएँ अब यो कुरोहरू चाहिँ कसरी चाहिँ हामीले अगाडि ल्याउने, किनभनेदेखि हामीले जतिजनालाई पनि नेता सम्झ्यो उनीहरूले चाहिँ यो भिजन कसैले पनि राखिदिएनन्।